जस्ता नेतृत्वको साथ र मार्गदर्शनले हाम्रो गाउँको विकासमा सकारात्मक परिवर्तन अवश्य आउनेछ। यस ऐतिहासिक क्षणमा दुम्लिङवासीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट माननीय हर्क साम्पाङज्यूलाई हार्दिक स्वागत।
काठमाडौँलाई काला पानी किन दुख्दैन? श्रम संस्कृति पार्टीका श्रद्धेय अध्यक्ष हर्क साम्पाङ दार्चुलाको दुम्लिङमा झोलुङ्गे पुलको लागि निर्माण गर्नका लागि गइरहेका अवस्था हो यो चाहिँ। र यसरी स्थानीयहरू यति खुसी छन्। पारिपट्टि भने दुई लेनको बाटो सरर छ, हाम्रोमा भने यसरी हिँड्दै हिँड्दै हाम्रा माननीयज्यूहरू आउनुभएको थियो र हामी भने 2 दिन अगाडि नै पुगिसकेका थियौँ। र यसरी सबै गाउँलेहरूले पञ्चे बाजा र स्थानीय संस्कृति अनुसार यसरी भव्य साथ स्वागत गरेका थिए। त्यहाँका हरेक दिदीबहिनीहरूले आज हाम्रो लागि एउटा अत्यन्तै भनौँ न एक प्रकारले हामीलाई उद्धार गर्न आएको व्यक्ति नै जस्तो ठानेका थिए। किनभनेदेखि 36 जना आफ्ना प्रियहरूले त्यही महाकालीको पुल तर्दा तर्दै ज्यान गुमाएको आजै जस्तो लाग्छन्। उहाँहरूले गहभरि आँसु पारेर रोइरहेको पनि हामीले देखेका थियौँ र खुसीले अहिले भने उहाँहरूले अब भने हाम्रो ठाउँमा पनि विकास हुने भयो, हाम्रो ठाउँमा पनि बाटो आउने भए भनेर यसरी माननीय हर्क साम्पाङज्यूप्रतिको उहाँहरूको आशा तपाईँहरूले यहाँनिर मजाले देख्न सक्नुहुनेछ। उहाँहरूको मुहारमा आएको त्यो खुसी, उहाँहरूले पुष्पवृक्ष गरी गरी यसरी स्वागत अनि सम्मान गरिरहेको हामीले देख्न सक्छौँ। आज एउटा सुदूर पूर्वको निर्वाचित आज चाहिँ एउटा माननीयले आज सुदूर पश्चिमको दार्चुलाको आज दुम्लिङमा पुगेर चाहिँ यसरी भव्य साथ त्यहाँका स्थानीयहरूले स्वागत गरिरहेका छन् कि हाम्रा मागहरू राखिदिनेछन्। हामी विगतमा हामीले 36 जना हाम्रा है कलिला कलिला भाइ बहिनी अनि आज आफ्ना श्रीमानहरू गुमाएको आज जस्तो लाग्छ। कति विधवा भए, कति आमाहरूको कोख रित्तिएका थिए। यही क्रममा उहाँहरू अत्यन्तै खुसी साथ भइरहेका थिए। हाम्रो जितेन बान्ता सर पनि अत्यन्तै खुसी भइरहेका थिए। यता हाम्रा फेरि यता मेघराज दुलालजी पनि यसरी दमकबाट आउनुभएको थियो, उहाँ पनि खुसी भएर हेरिरहनु भएको थियो। र यहाँ भने धेरैजनाहरू तछाड मछाड हुँदै यसरी अब अध्यक्षज्यू हर्क साम्पाङलाई स्वागत गर्नका लागि आइरहेको अवस्था थियो। यसै क्रममा हामी अब केही बेर पनि नबसिकन तुरुन्तै हामी औजार र तपाईँको चाहिँ साधन लिएर हामी चाहिँ जहाँ शिलान्यास हुन लागेको छ त्यहाँ हामी जाने भनेर चाहिँ हामी सबैजनाले तुरुन्तै डिसिजन गऱ्यौँ। त्यहाँका स्थानीयवासी आमा बुवाहरू सबैजनाले यसरी हातमा औजार लिन थाले र माननीय हर्क साम्पाङज्यू पनि यहाँ आइसक्दै हुनुहुन्छ र उहाँ पनि आउँदै गर्दाखेरि उहाँले पनि अब तुरुन्तै एकैछिन पनि नबसी यहाँ कार्यक्रम गर्ने भन्ने थियो। यो कार्यक्रम गर्नुभन्दा पहिला शिलान्यास गरेर आउनुपर्छ भनेर अध्यक्षज्यूले भनिसकेपछि सबैजनाले एकसाथ औजार उठाए, सबैजनाले हात हातमा औजार उठाए र माननीय हर्क साम्पाङज्यूलाई पनि एउटा औजार बेल्चा हातमा थमाएर ललितपुर जिल्ला र हाम्रा चाहिँ आदरणीय दिदीले चाहिँ यसरी हातमा थमाएर अनि यो औजारलाई उहाँहरूले पनि लिँदै अनि त्यहाँबाट भने अब हामी लाग्नुपर्छ भन्ने कुराहरू भइसकेपछि अब हामी चाहिँ है लाग्ने भनेर चाहिँ त्यहाँबाट निर्णय गऱ्यौँ। अनि हामी तुरुन्तै यहाँबाट चाहिँ अब हामी है हाम्रो करिब करिब 20 मिनटको पैदल यात्रातिर हामी निस्केका थियौँ। र यसरी सबैजना गाउँलेहरू अत्यन्तै खुसी हर्ष उल्लास भएर चाहिँ सबैजनाले जय जयकार, हर्क साम्पाङ जिन्दाबाद, श्रम पिता जिन्दाबाद भन्दै यसरी स्थानीयहरू सबैले हातमा औजार बोक्दाखेरि त्यतिखेर हामी पनि भावविह्वल भएका थियौँ। यति खुसी, त्यो खुसी देख्दाखेरि हामीले साँच्चै नै गर्न खोजेको आज क्रान्ति यो देशमा सायदै अब हाम्रो सफल हुन्छ होला भन्ने लागेको थियो। र हामी त्यहाँबाट चाहिँ सबैजनाले हात हातमा हरेकजनाले औजार लिएर चाहिँ त्यहाँबाट हामी उँभो शिलान्यास गर्ने ठाउँतिर लाग्यौँ। र यसरी त्यहाँ हाम्रो स्थानीय धामी झाँक्री पनि हुनुहुन्थ्यो र उहाँले चाहिँ आफ्नो सिमे भूमेलाई यसरी पूजा गरेर चाहिँ पुलको थालनी गर्नका लागि यहाँ तपाईहरुले देख्न सक्नुहुनेछ। साथीहरू, हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश भनेर यसरी अब हामी आफै स्वाधीनताको बाटोमा परनिर्भरताको चाहिँ निर्भरतालाई हामीले अब त्याग्नै पर्छ र स्वावलम्बी भएर हामी आफ्नै पौरखमा हामी अगाडि बढ्नुपर्छ भनेर यसरी दुम्लिङवासीहरूको साथ समर्थन लिएर त्यहाँबाट शिलान्यास गरेर चाहिँ हामी भने यसरी सकिसकेपछि भने हामी यहाँनिर चाहिँ अहिले तपाईँको देखिराख्नु भएको छ। स्थानीयवासीहरू सबैजना हर्ष उल्लास खुसी साटासाट भएका थिए, खुसी भएका थिए। यता पूर्वबाट गएका मिडियाकर्मी साथीहरू पनि केही साथीहरू थिए भने अन्तिममा यसरी शिलान्यास गरेर सफल भएर चाहिँ अन्तिममा चाहिँ हाम्रा यस दार्चुलाको दुम्लिङको पुलको झोलुङ्गे पुलको शिलान्यास भएको थियो। र यो शिलान्यास भएको एउटा सानो झलक मैले तपाईहरुलाई राख्ने जमर्को गरेको थिएँ र यसरी अन्तिममा है उद्घाटन अर्थात् उद्घाटन भनेर शिलान्यास भएको थियो। अब यसको चाँडो निर्माण चाहिँ भइसकेपछि यसको उद्घाटन हुनेछ। जय देश जय माटो।
तर त्यसको लागि कूटनैतिक सम्बन्धहरू इन्डियाले पनि विभिन्न स्वीकृति दिनुपर्ने जस्ता इन्डियासँग पनि सम्झौता गर्नुपर्ने भएकाले उक्त पहल पनि गर्नेछन् भन्ने आशा छ। आगामी वर्षहरूमा त्यहाँ पनि पुल लाग्नेछ, त्यहाँको टुइन पनि विस्थापित हुनेछ। एउटा हाम्रो बिरामी पर्दा पनि इन्डियाको बाटो भएर हामीले सदरमुकाम खलङ्गासम्म लग्नुपर्छ। वडा कार्यालय जानलाई हाम्रो 3-4 घन्टाको बाटो हिँड्नुपर्ने वडा कार्यालय पुगिन्छ, जसको समस्या समाधानका निम्ति यो तिङ्कर सडकलाई एकदमै प्राथमिकतामा लिएर तिङ्कर सडकलाई बजेट वर्षैपछि बजेटहरू हालेर छिटोभन्दा छिटो यसलाई कालो पत्रै गर्न सक्यो भनेपछि सहजता हुन्थ्यो भन्ने आशा छ, जसको समस्या पनि सदनमा उठाइदिनेछन् भन्ने आशा गर्दछु। हाम्रो यो पुर्खौँदेखि चल्दै आएको तुइन हो, जहाँ इन्डियासम्म हाम्रो निकै राम्रो सम्बन्ध थियो। तुइनको कारणले तुइनबाट धेरैजनाको सिउँदो पुछियो, धेरैको घर चलाउने अभिभावकहरू खोसिए, बालिकाहरू अनाथ भए। एकजना जयेन्द्र भण्डारी हुनुहुन्थ्यो, उहाँका बालक बालिकाहरू अहिले अनाथ छन्। दुईटै आमा बाबु त्यही तुइनका कारण महाकालीमा खसेर बेपत्ता भए। आज हाम्रो दुम्लिङको पवित्र भूमिमा एक प्रेरणादायी व्यक्तित्व, कर्मशील नेतृत्व, जनताको एक सच्चा सेवक, देश भाषणले होइन अब श्रमले विकास हुन्छ भन्ने उदाहरण दिएका माननीय हर्क साम्पाङज्यूलाई यसरी स्वागत गर्न पाउँदा दुम्लिङवासीहरूको गर्वको कुरा हो। हजुरले देख्नुभएको समर्पण, इमान्दारी र विकासप्रतिको दृढ इच्छाले हामी विकासप्रति हामी सबैलाई प्रेरित बनाएको छ। विशेष गरी दुर्गम ठाउँमा पुगेर जनताको दुःख, समस्या र आवश्यकता बुझ्ने हजुरको प्रयास साँच्चीकै प्रशंसनीय र महान छ, जसलाई सलाम गर्नु छ दुम्लिङवासीले। उहाँबाट केही सिक्नु छ दुम्लिङवासीले, दुम्लिङवासीले सिकेर दार्चुलालाई सिकाउनु छ, जसको लागि दुम्लिङवासी हरदम हर क्षण तयार रहनुहोला। श्रम गरेर देश विकास हुन्छ, श्रमबाट नै देश बनाउन सकिन्छ भन्ने एउटा ज्वलन्त उदाहरण हामीले अब दुम्लिङबाट पनि सुरु गर्नुपर्छ। दुम्लिङका श्रमदाताहरूले पनि अब बिउजिनुपर्छ। दुम्लिङ जस्तो विकट ठाउँमा हजुरको आगमनले यहाँका स्थानीय बासिन्दाहरूको नयाँ आशा, उत्साह र ऊर्जा थपिएको छ। आशा छ यहाँका स्थानीयहरू विकासको बाटोतिर, विकासको पक्षतिर लम्किनेछन्। पुरानालाई धेरै पटक हेऱ्यौँ देश बन्ला कि भन्ने आशा धेरै पटक गरियो, तर अब श्रमबाट पनि देश बनाउन सकिन्छ भन्ने उदाहरण दुम्लिङवासीले पनि दिनुपर्छ। जसरी पूर्वबाट काठमाडौँबाट श्रम गर्नका निम्ति दुम्लिङमा पुग्नु भएको छ, हामीले किन नगर्ने? हामीले पनि।
समय निकालेर, हरेक दिन समय निकालेर श्रम गर्न आउनुपर्छ, श्रम गर्नुपर्छ। जस्ता नेतृत्वको साथ र मार्गदर्शनले हाम्रो गाउँको विकासमा सकारात्मक परिवर्तन अवश्य आउनेछ। यस ऐतिहासिक क्षणमा दुम्लिङवासीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट माननीय हर्क साम्पाङज्यूलाई हार्दिक स्वागत, सम्मान तथा उहाँको राजनीतिक यात्राको सबल शुभकामना व्यक्त गर्दै आफ्ना भनाइ टुङ्ग्याउँछु। धन्यवाद।